धन्यवाद।
बारेमा देवी गुणीज्यूद्वारा लिखित उहाँका जुन प्रत्येक उहाँका कविता, उहाँको जीवनी, उहाँ मभन्दा अगाडि 92 सालको हुनु रहेछ, मभन्दा अग्रज पनि हुनुहुँदो रहेछ। तर उहाँले एउटा उहाँको भोगाई मैले धेरै अनुभव देखेँ। जस्तो उहाँ सैनिक जीवन, निजामती जीवनको माने फेरि यसो 4-5 पास गरेर यसो खाँदा जागिर खानु पनि निजामती पास गर्नुपर्ने, यी बाध्यताहरू सम्पूर्ण अनुभव गरेर एउटा अनि व्यावसायिक पनि भएर अन्त्यमा एउटा कविता पनि एउटा 22 शीर्षकको एउटा कविता छोडेर उहाँले सम्पूर्ण आजको काव्य साहित्यको सम्पूर्ण धारालाई उहाँले प्रभावित गर्नुभएको छ। जीवनको अनुभूति, जीवनको आरम्भदेखि लिएर अन्त्यसम्मको दुःख सुख द्वन्द्व प्रेम यी सम्पूर्ण ओगटेको उहाँमा पाइएको छ। उहाँको अझै पनि यस्ता अझै साहित्यिक प्रेरित भएको हुनाले अझै पनि एक दुईवटा दिन सक्ने स्थिति छ। आओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को यो सिसार, यो म सिसारकै सन्दर्भमा हामी परिचय एकअर्कासँग परिचित हुने मौका पनि पाएका छौँ। सिसार मैले हेरेँ, यसो एकपटक सीमावलोकन भनौँ, यसको सैद्धान्तिकमा मात्रै म जान्छु। सिसार के भने सिसार यो अलिकति ऐतिहासिक भोगेको जस्तो मलाई लाग्छ। यो सिसार वर्षको हिसाबले 40 वर्ष पनि लागिसकेको अवस्था छ र अहिले अङ्क 16मा छ। यसको क्रमभङ्ग पनि भएको छ कि अथवा यसका पहिलेका स्रष्टाहरू, यसका संरचनाकारहरू, अहिलेका बासु शशीहरू, भीमनिधि तिवारीहरू, यिनको कार्यकालमा पनि कता कता मैले यसो अध्ययनको क्रममा मैले कतै पाएको थिएँ। यो मलाई याद छ, बनारस हुँदाखेरि साहित्य सम्पर्क समिति बनारस भन्ने थियो। त्यस अवस्थामा बासु शशीको अनुहार, युवा अवस्था, त्यो उत्तरको जल्दो अवस्थामा साह्रै राम्रो कविताहरू उहाँबाट पाउँथेँ। त्यो प्रेरणाबाट हामीहरूले पनि साहित्य भनौँ न, उहाँभन्दा माथि अब देवकोटा, लेखनाथहरू, अब लक्ष्मीप्रसाद देवकोटा, यी सबै हाम्रै गुरु हुन्। र अहिलेका पनि नयाँ पिँढीलाई पनि ती पुराना गुरुहरूको पनि त्यसैको प्रेरणाबाट यो साहित्य पस्टाउनलाई धेरै सहयोग पाएको छ। त्यति एउटा सिसारको यो पृष्ठभूमिमा यसको अङ्क अलिकति यसको दर्ता सर्ता हुनुपर्ने भन्ने कुराहरू पनि अलिकति कता कता आएको छ। यो हामीहरूको सबै सहयोगबाट चलेको जस्तो पनि पाएको छु। यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ र यसमा स्तरीय लेखहरू अथवा यसमा विशिष्ट साहित्यमा योगदान गर्नेहरूलाई केही पुरस्कार गर्न सक्ने व्यवस्थाहरू पनि यस्ता यस्ताहरू पनि हुन सक्यो भने यो परम्परागत पिँढी कायम गर्नलाई हामी पनि यसमा अभिरुचि हाम्रो सबै सहयोग हुन्थ्यो भन्ने कुरा मलाई पनि लागेको छ। र यसमा के भने यो सिसारमा अहिलेको अङ्क हेर्दाखेरि 16 अङ्कमा रचना कम छ। रचना जम्मा तिनवटा अङ्क, तिनवटा रचना मैले देखेँ। एउटा हरिविक्रम केसीजीकै छ, उपायको खोजी, यो पर्यायमा जे पनि गर्नुपर्छ, सतर्क रहनुपर्छ भन्ने कुरा देखाउँछ। लक्ष्मीप्रसाद गेवालीको मन साथी भनेको छ, मनलाई साथी बनाउन खोजेको छ। त्यो मन साथी बन्न सक्छ सक्दैन, अहिलेसम्म साथी बनाइरहेको अवस्था पनि छ र भविष्यमा पनि मनलाई साथी बनाएर हिँड्न सक्ने भइन्छ कि भन्ने मलाई पनि अनुभव भइरहेछ। र त्यस्तै अर्को कृष्णप्रसाद गेवालीको मावली त अब स्वतः प्रिय हुन्छ, तर उहाँले विशेष माहौलमा प्रयोग गर्नु छ। अर्को समालोचनात्मक रूपमा दुईवटा आएका छन्। अनि त्यसपछि आएर रचना कम छ। अब यो रचना नआएको कि अथवा अलिकति आजकल यो फेसबुकले गर्दाखेरि अलिकति रचना अलिकति मान्छेको इन्ट्रेस्ट यता पनि हराएको, अलिकति टुक्काटुक्की लेख्नेहरू नै रमाइला यसो प्रसङ्ग सन्दर्भहरू विषयमा आउने हुँदा अलिकति यो लेखन र अलिकति कविता साहित्यको अध्ययनमा अलिकति कमी कमजोरी हामीलाई पनि मैले पनि यसो अनुभव भइरहेछ। लेख्न धेरै अल्छी लागेको जस्तो अनुभूति भइरहेछ। सायद यसमा पत्रिका भनेपछि यसलाई व्यवस्थित रूपले यसलाई अलिकति सबै एउटा हामीहरूको यो पिँढीलाई निरन्तरता दिन र एउटा साहित्यमा योगदानका कुराहरू, पुराना कविहरूको एउटा अलिकति स्मृति भएको यसलाई अलिकति ठुलै पोको बनाउन सकिन्छ कि अथवा त्यसमा हाम्रो अभिरुचि पनि त्यता पनि जानुपर्ने मैले महसुस गरेको छु। अनि अर्को के छ भने 1 देखि 25 थानसम्म कृति र कृतिको सम्पादन सबै ज्ञाननिष्ठ गेवालीजीका हुन्। त यसको मतलब यसले फाइदा के देखायो भने सम्पूर्ण व्यक्तिको कृति के हो त्यसको विश्लेषण, कृतिको उपयोगिता अनि त्यसले गर्न माने त्यसले दिन दिएको समय सापेक्ष के छ भन्ने कुराहरू सम्पूर्ण त्यो ज्ञाननिष्ठ ज्ञवालीज्यूका कृति र भूमिकाबाट पनि धेरै अवगत हुन्छ र उहाँहरूलाई पनि एउटा भविष्यमा संरचनाहरू जाँदाखेरि त्यसलाई मार्गदर्शनको रूपमा पनि लिन सकिन्छ र हामीहरूले पनि यसबाट धेरै शिक्षा लिन सक्छन्। यी कुराहरू सबै आएको छ, तर यसमा संरचना अझै आओस्, यसमा यो शिक्षामा अझै ध्यान जाओस् भन्ने मेरो आफ्नो भावना व्यक्त गर्दै यो शिक्षा पनि फलोस् फुलोस् र यसले परम्परा र पुराना हाम्रा लक्ष्मीप्रसाद देवकोटा, स्वयंनाथ सिग्देलहरू, लेखनाथ पौडेलहरू जसका हामी चेला हौँ भन्न मिल्छ, अहिले पनि सुहाउँछ, उनैको प्रेरणाबाट हामीले छन्द, यी रस रागहरू जति पनि सिक्यौँ उनै नै प्रेरित हुन्। ती प्रेरितको कमसेकम पिँडो धामेर अहिलेको नयाँ युवाले पनि केही अलिकति आदर्श मार्ग अँगाल्न सकोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
कपीशम् अक्षहन्तारं वन्दे लङ्कामहीधरम्। आपदामुपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीमान सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय अतिथि व्यक्तित्वहरू, दर्शक दीर्घामा आसीन साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, समय साह्रै थोरै छ। आज दुईटा किताब हरिविक्रम केसी विकृत र व्यक्ति र कृति र सिसार, सिसारको अर्थ उपहार हो क्यारे, दुइटै उपहारको रूपमा आज आए र सिसारका प्रधान सम्पादक ज्ञाननिष्ठ ज्ञवालीज्यू, उहाँका सहयोगीहरू र त्यो परिवारका सबै महानुभावहरू, साथै हरिविक्रम केसीजी, उहाँको सौभाग्यवती भाउजू, श्री धर्मपत्नी भाउजूज्यू र देवी गुणीज्यू र यससँग सम्बन्धित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हरिविक्रम केसीजीसँग मेरो धेरै परिचय भएको थिएन, आज किताब पनि देखेँ, उहाँलाई पनि देखेँ। उहाँको जीवन अत्यन्त सङ्घर्षमय रहेछ। त्यति बेला मलाई लाग्छ उहाँ यहाँ भएका सबैमा सबैभन्दा जेठा हुनुहुन्छ र कलम त्यत्तिकै जाँगरिलो, त्यत्तिकै युवा कलम रहेछ। आफूलाई पनि लाज लाग्यो मलाई, अब आफैलाई बुढो ठान्थेँ म पनि यहाँ कान्छो हुन पाएको छु। पढ्दाखेरि प्राथमिक कक्षा पढ्दाखेरि उहाँलाई क्लासमा पढाइएको रहन्छ। फुलमार चुरोटको बट्टामा लेखेको अङ्ग्रेजीको अक्षर फुलमार चुरोटको बट्टामै लेखेर उहाँले अक्षर सिक्नुभएको, ढुङ्गामा लेखेर। कस्तो अचम्मको कुरा यो। आज हामीलाई केटाकेटी तोते बोर्डिङ निस्कनभन्दा पहिले नै आमा बाबुहरूले बोर्डिङमा स्कुलमा लगेर पढाउन हालिदिन्छन्। आजको वर्तमान स्थिति यो छ। आजकै जीवित अवस्थामै रहनुभएका हाम्रो हरिविक्रम केसीज्यूले फुलमार चुरोटको बट्टामा फुलमार अङ्ग्रेजी अक्षरको अनुकरण गरेर, जानेर पनि होइन फेरि, त्यसरी उहाँले अध्ययन सुरु गर्नुभयो भन्दाखेरि कालिदासलाई पनि जित्नुभयो उहाँले। र म धेरै प्रभावित भएँ उहाँको उसबाट। त्यसपछि भाषा पाठशालामा अध्ययन गर्नुभयो उहाँले। गर्दा गर्दै गर्दा गर्दै जागिर खानुभयो। पढाइ गर्दा गर्दै गर्ने बेलामै आमाको इच्छा कति चाँडै बुहारी हेरौँ र नाति नातिना पाऊँ भन्ने हुन्छ। आमाको मन राख्नको लागि उहाँले बिहा गर्नुभयो, तैपनि पढाइ सुरु गर्नु भएन। कहाँ फुलमार चुरोटको बट्टामा अक्षर लेख्ने व्यक्ति बिएसम्म आएर एमएसम्मको पनि अध्ययन थाल्दा थाल्दै उहाँलाई छोड्नु पर्यो। यत्रो सङ्घर्षका बावजुद आफ्ना छोराछोरीलाई पढाएर लेखाएर गरेर मलाई लाग्छ 2045 सालतिर उहाँले कविता लेख्न सुरु गर्नुभएको हो। 45 सालतिर कविता लेख्न सुरु गरेर आज यो स्थितिमा उहाँले कविता सङ्ग्रह समेत प्रकाशन भइसकेपछि पनि देवी गुणीको हात परेर आज यो किताब निस्कन थाल्यो। ज्ञान र गुण दुइटै छन् यसमा, ज्ञाननिष्ठ ज्ञवालीको ज्ञान र देवी गुणीको गुण। ज्ञान गुण दुइटै सकिहाल्यो, त्यहाँ केही पनि चाहिएन। यो दुईटा स्वर्ण सुगन्ध संयोग भएको छ यो किताबमा।
र मैले यसो पल्टाउँदै पल्टाउँदै भर्खर पल्टाउँदा एउटा श्लोक पनि भेटाएँ मैले। अब यो काकतालीय श्लोक आएछ, ज्ञान गुण बढाएर उपयोगी गरौँ कुरा, राम राम भनी हेर धस्लान् है मुटुमा छुरा। अन्तिम हो यो। ज्ञान गुण, ज्ञान भनेको ज्ञाननिष्ठ, गुण भनेको देवी गुणी। ज्ञान गुण बढाएर उपयोगी गरौँ कुरा, राम राम भनी हेर धस्लान् है मुटुमा छुरा। ज्ञान गुण बढाएर राम नाममा भक्ति लगाऊ, नत्र मृत्युले छुरा धस्ला भनेको जस्तो लाग्यो है मलाई। अरू अर्थ के हो? र यो यही कविताले उहाँको कवित्वको निखार देखिन्छ। कविताहरू थोरै छन्, कृति थोरै भए पनि महत्त्वपूर्ण कृति छन्। अगाडिका पूर्ववक्ताले धेरै कुरा विवरण दिइसक्नु भएको छ। र कुनै पनि पुरुषको उच्चतामा, विकासमा पत्नीको सहयोग हुन्छ, नारीको सहयोग हुन्छ। भाउजूले गर्नुभएको सहयोगको प्रतिफल नै हो यो। उहाँहरू दुवैको आयुष्य, आरोग्य र स्वास्थ्य, सुस्वास्थ्य बढिरहोस्। अगाडि फेरि आउँदा दिनहरूमा अर्का कृतिहरू लिएर फेरि आउन पाऊँ। देवी गुणी मैले हेरेँ, भर्खर युवावस्थामै हुनुहुन्छ। उहाँको कृति, उहाँको लेखन सिप राम्रोसँग अगाडि बढ्दै गएको छ। आजकलका लेखकहरू, समीक्षकहरू आत्तिने र मात्तिने पात्तिने गरेका हुन्छन्। त्यो स्थिति नआओस्। आज कहाली लागोस् के छ नेपाली साहित्यमा भन्न मिल्दैन। यो स्थितिमा साहित्य साधना गर्नेहरूको बहुत कमी छ। पठन संस्कृति बिग्रदो छ। पठन संस्कृतिको संस्कृति अगाडि बढाउनको लागि समीक्षा र समालोचना नै मुख्य कुरा हो। यस काममा देवी गुणीजी अगाडि आउनुभएको देखिन्छ। उहाँको कलम यसरी निखारिँदै जाओस्। यति भनेर यस किताबलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को आयो सिसार। सिसार भन्ने बित्तिकै ज्ञाननिष्ठ ज्ञवालीको नाउँ अघि सर्छ। दुवै नाउँ अहिले पर्यायका पर्याय छन्। सिसार भन्नु र ज्ञाननिष्ठ ज्ञवाली, ज्ञाननिष्ठ ज्ञवाली भन्नु र सिसार। अरू पनि हुनुहुन्छ यहाँ सहयोगी सम्पादक संरक्षकहरू सबै हुनुहुन्छ। तर दौडधुप, परिश्रम, पसिना ज्ञाननिष्ठ ज्ञवालीकै छ, स्पष्ट रूपमा भन्नुपर्दा। ज्ञाननिष्ठ ज्ञवालीले उपप्राध्यापकीय पदमा हुनुहुन्छ। हाम्रो अगाडि त ओठ मिचर्दा दुध आउने व्यक्ति नै भन्नुपर्छ। भर्खरकै हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ। र सङ्गत भनौँ भनेदेखि यहाँले कमलमणि दीक्षितसँगदेखि लिएर धेरै ठुल्ठुला साहित्यकारसँग सङ्गत गर्नुभएको छ। नुहेर विनम्र भएर उहाँहरूले अराएको खटाएको काम गरेर उहाँ आउँदै हुनुहुन्छ। उहाँमा घमण्ड छैन उहाँमा। र यो अवस्थामा पनि उहाँले धेरै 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 समय साहित्य र उसमा दिनुभएको छ। पत्रिका भन्ने कुरा निकाल्न सजिलो छैन, साह्रै नै गाह्रो छ। मैले आफै पनि अनुभव गरेको छु। 2016 सालमा मैले पत्रिका निकालेको थिएँ। आफूले बनारसमा आफूलाई खान भनेर दिएको चिया बिस्कुट समोसा पनि नखाइकन त्यसको पैसा लगाएर गरेको थिएँ। कति गाह्रो हुन्छ। प्रत्येक महिना पत्रिका निकाल्नु भनेको प्रत्येक महिना छुई हुनु जस्तै हो। कति गाह्रो हुन्छ त्यो छुई हुने समस्याले नारीहरूलाई। चिन्ता सुरुदेखि चिन्ता भइरहेको हुन्छ कहिले जाला भनेर। पत्रिका पनि त्यस्तै हो, त्यस्तै हो, छुई नभए पनि छुई जस्तै हो। त्यो कठिन छ, गाह्रो काम छ, चिन्ता भइरहन्छ, समस्या भइरहन्छ, कसरी राम्रो राख्ने होला, कसरी गर्ने होला भन्ने कुराहरू आजको समयमा। त्यसमाथि पनि सिसार पत्रिका समीक्षा समालोचनाको पत्रिका हो। कविता यसमा कम छापिन्छन्। यसरी पत्रिका निकालेर आफ्नो समयलाई, अध्यापनको समय, परिवारको समय, बालबच्चाको समय, आफ्नै पनि समय, सबैलाई समय बाँडेर पनि यसरी पत्रिका निकाल्नुहुन्छ ज्ञाननिष्ठ ज्ञवालीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ हेरेँ, समीक्षाहरू धेरै छन्, कविताहरू थोरै छन्। र यो अर्को कुरा के भनेदेखि सिसार पत्रिका थियो र ज्ञाननिष्ठजी हुनुहुन्थ्यो र पो हरिविक्रम केसीको किताब विमोचन हुँदा हुँदै यहाँ छापियो। यो कसैको यस्तो हुँदैन। एकातिर किताब छापिएको छ, विमोचन हुँदैछ, अर्कोपट्टि किताबको बारेमा समीक्षा पनि आइसक्यो। दुइटै कुरा पढ्न पाउनुभयो पाठकले। यस्तो स्वर्ण संयोग यो सिसार ज्ञाननिष्ठ ज्ञवाली देवी गुणी भएर मात्रै हो। र फेरि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आजका बेहुला हरिविक्रम केसी र बेहुली भाउजूलाई समेत फेरि दीर्घायुष्य सुस्वास्थ्यको कामना गर्दै दुई शब्दबाट बिदा लिन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
गर्दछ। आज यहाँहरूको गरिमामय उपस्थितिमा केही कुरा भन्न पाउँदा मलाई खुसी लागिरहेछ र।
यो खुसीको श्रेय देवी गुणीमा जान्छ, किनभने यो किताब तयार गर्नको लागि देवी गुणीले गर्नसम्म पसिना गर्नसम्म दुःख गरेर पसिना चुहाएकी छन्। अनि यो पुस्तक लेख्ने देवी गुणीलाई मेरो धेरै धेरै अभिवादन र धन्यवाद छ। अब यसरी यो पुस्तक लेख्ने बेलामा देवी गुणी बस्ने ठाउँ काठमाडौँको नयाँ बजारदेखि म बस्ने ठाउँ ललितपुरको झम्सिखेलसम्म, ठाडढुङ्गासम्म कैयौँ पटक आउने जाने गरेन् र कैयौँ पटक अन्तर्वार्ता गरेन् र कैयौँ पटक उनले यो चाहिँ अनुसन्धानहरू गर्ने काम गरेन्। अब त्यसैको फलस्वरूप अहिले यो किताब यो हरिविक्रम केसी व्यक्ति र कृति भन्ने कुरो यो देवी गुणीबाट आयो। अब यो पुस्तकको जन्म कस्तो भयो, कसरी भयो त भन्ने विषयमा म अलिकति छोटकरी भन्न चाहन्छु। हाम्रो नेपाल टेलिभिजनका राजु सिलवाल भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँ एक दिन हाम्रो कहाँ आउनुभएको थियो। अनि मेरो छोरी कविता जुन यो किताबको चाहिँ प्रकाशक हुनुहुन्छ, अनि हाम्रो बिचमा एकछिन यसो छलफल भयो। अनि देवी गुणीले लेखेको किताबमा अझ यस्तो तरिकाबाट जान सक्यो भने अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा निक्ल्यो। त्यसपछि हामीले छलफल गऱ्यौँ, यो त ठिक कुरा हो भन्ने भयो र देवी गुणीसित कुरा भयो, अनि हाम्रो सर ज्ञानेष्ट गेवालीसँग कुरा भयो र हुन्छ यस्तो कुरा गर्नु त राम्रै कुरा हो नि भन्ने कुरा भयो र यो पुस्तकको चाहिँ के हो जन्म हुन गयो। अब पुस्तक त जन्म भयो, यो पुस्तक कस्तो हो के हो भन्ने कुरामा चाहिँ त पुस्तक पढेपछि नै थाहा हुन्छ, या मान्छेले भनेर मात्रै हुने कुरा के पनि होइन। अब त्यसको चाहिँ नि कुरामा चाहिँ नि के छ, मुख्य कुरो के छ भने देवी गुणीले जति मेहनत गरे पनि किताब लेखे पनि प्रकाशक कविता बस्नेत र अनि के भण्डारी हुनुहुन्छ नि प्रकाशक
विनोद भण्डारी।
विनोद भण्डारी, दुईजनाले चाहिँ नि यो पुस्तकमा प्रकाशित गरिदिनु भयो। अब पुस्तक प्रकाशित नगरिदिएको भए देवी गुणीले के लेखिन्, हरिविक्रमको कविता के हो, कस्तो थियो, यो कसैलाई थाहा हुन्थेन। र प्रकाशकज्यूहरूले मेहनत गरेर चाहिँ यसलाई निकालिदिनु भएको हुनाले आज हामी यहाँ जम्मा भएर त्यस कुरामा अलिकति चर्चा गर्न गइरहेका छौँ। अब त्यसमा चाहिँ के भएको छ भनेदेखि यस पुस्तकलाई जल मल जल गरेर एउटा मिठो बास्ना आउने फुलको रूपमा ल्याउनलाई हाम्रो समालोचक ज्ञानिष्ठ गेवाली ज्यूले पनि मेहनत गर्नुभएको छ। त्यसले गर्दा ज्ञानिष्ठ गेवालीज्यूलाई पनि मेरा तर्फबाट धेरै धेरै धन्यवाद छ। अब यो पुस्तकमा यो पुस्तकको कुरा गर्नुखेरि योभन्दा पहिले एउटा मेरो कविता सङ्ग्रह भावनाको भुल्काहरूमा जानु आवश्यक छ, किनभने त्यसैमा टेकेर देवी गुणीले यो पुस्तकको चाहिँ निर्माण गर्नुभएको छ। अब यो कवितामा चाहिँ के छ भने यो कविता एकै ठाउँमा एकै बेलामा लेखिएका छैन।
यी कोही कविताहरू काठमाडौँको चोभारमा लेखिएको छ, कोही कविताहरू टोखाको डाँडोमा लेखिएको छ, कोही कविताहरू नगरकोटमा लेखिएको छ र कोही कविताहरू यता ललितपुरको ठाडोमा लेखिएको छ। त्यति मात्रै होइन, यो कविताहरू केही कविता त्यहाँमध्ये केही कविताहरू इलाम जिल्लाको साखेजुङ भन्ने गाउँमा पनि लेखिएको छ। त्यहाँ के थियो भनेदेखि एकचोटि म त्यहाँ पुगेको थिएँ। त्यहाँ चाहिँ जस्तै अब स्कुलमा त दार्जिलिङका शिक्षकहरू हुँदो रहेछन्, अनि ती शिक्षकहरू त अलिकति साहित्यतिर अलिकति ढल्केका दार्जिलिङका मान्छे अलि शिक्षित देखियो। अनिखेरि त्यसरी त्यहाँ पनि केही कविताहरू लेखेका छन् र विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न विचारका कविताहरू यो किताबमा छ। अब यसको साथसाथै अब यी किताब, यो जुन किताबहरू छन्, भावनाका भुल्का र हरिविक्रम केसी व्यक्ति र कृति भन्ने किताब कहाँ कहाँ पढ्न पाइन्छ त भन्दाखेरि त्रिभुवन युनिभर्सिटी पुस्तकालयमा पनि यो पढ्न पाइन्छ। त्यसपछि गएर केशर पुस्तकालय ठमेलमा यो पढ्न पाइन्छ। त्यसपछि गएर मदन पुस्तकालय पाटन ढोकामा पढ्न पाइन्छ। अनि दिल्ली रमण कल्याणी स्मारक पुस्तकालय लाजिमपाटमा पनि यो पढ्न पाइन्छ। त्यसपछि गएर नेपाल राष्ट्रिय पुस्तकालय हरिहर भवनमा पनि हामीले यो पुस्तक खोज्यौँ भने पढ्न पाइन्छ। अब यति जानकारीको साथसाथै उपस्थित सबैमा फेरि एकचोटि मेरो अभिवादन समर्पण गर्दै आफ्नो सानो कुरा यहीँ टुङ्ग्याउँछु।
कृष्ण आत्रेय सरले कालिदाससँग तुलना गर्नुभयो। यसरी विद्वानहरूबाट तुलना गर्ने कार्यमा यो सिसार परिवारले एउटा अक्षय कोष राखेर यस्ता साहित्यकारहरूलाई केही चाहिँ नि सम्मान गर्न अक्षय कोष राख्ने हो कि भन्ने मनमा आयो। केही कुरा हामी चाहिँ नि रञ्जित केसी सर, गेवाली सर, हामी अगाडि छलफल पनि गरेका थियौँ। अक्षय कोष राख्नलाई मेरो तर्फबाट 11,111 एउटा मैले सानो सहयोग गर्न चाहेँ एउटा कुरा। अर्को कुरो चाहिँ नि म काठमाडौँ रुरु कल्याण गुठी परिवारको संस्थाको अध्यक्ष पनि हुँ। हाम्रो रुरु क्षेत्र रिडीमा संस्कृत माध्यमिक विद्यालय, त्यसको हामीले 100 वर्ष पुगेको उपलक्ष्यमा गत साल हामीले कार्यक्रम गरेका थियौँ। त्यसको स्मारिका हामी निकाल्दैछौँ। नेपाली साहित्य र संस्कृत शिक्षासँग सम्बन्धित रहेर यहाँहरूले केही चाहिँ नि अब आफ्नो लेखहरू, कविताहरू जे छ त्यो उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। सम्पर्क गर्नलाई ज्ञानी सूर्य लगायत हामी सबै छौँ। सिसार परिवारलाई सहयोग गरिदिनु भयो भने म चाहिँ नि खुसी हुने थिएँ। अर्को कुरो, अब देवी गुणीजीले जुन गुण लाउनु भएको छ, यो गुण लाउने काम क्रमशः उहाँको अब नामअनुसार पटक पटक लगाउनु होला भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
सभापतिज्यू, मञ्चमा आसीन अतिथिहरू, त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, यहाँहरू सबैमा मेरो हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आज मेरो प्रथम कृति हरिविक्रम केसी व्यक्ति र कृति लोकार्पण भएको छ र साथमा सिसार अङ्क 16 पनि लोकार्पण भएको छ। यो मेरो प्रथम कृति हो। यसलाई लिएर यहाँहरू माझ आउन पाउँदा म निकै नै हर्षित छु। मलाई यस कृति तयार गर्नको लागि सामग्रीहरू उपलब्ध गराइदिएर सहयोग गर्नुहुने यस कृतिका कृति नायक श्री हरिविक्रम केसीज्यू, उहाँकी धर्मपत्नी श्रीमती गोमा केसीज्यू लगायत सम्पूर्ण परिवारलाई प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी मलाई यस कृति तयार गर्नको लागि सधैँ उत्प्रेरित गर्दै समुचित मार्गनिर्देशन गरी गहन भूमिका लेखिदिनुहुने मेरा आदरणीय गुरु श्री उपप्राध्यापक, समालोचक, साहित्यकार तथा सिसारका प्रधान सम्पादक श्री ज्ञानिष्ट ज्ञवालीप्रति कृतज्ञ छु। मलाई यस कृति प्रकाशनमा ल्याउनको लागि विशेष गरी आर्थिक सहयोग गर्नुहुने कविता केसीज्यू तथा विनोद भण्डारीप्रति कृतज्ञ छु। त्यसै गरी आजको यस कार्यक्रमको आयोजक सिसार परिवारप्रति हार्दिक धन्यवाद। मलाई यस क्षेत्रमा लाग्न, आफ्नो रुचिलाई फैलाएर अगाडि बढ्न सधैँभरि उत्प्रेरित गर्नुहुने, हौसला र प्रेरणा दिनुहुने मेरा श्रीमान श्री विनोद भण्डारीप्रति कृतज्ञ छु, आभार व्यक्त गर्दछु। मेरा नातादार परिवार र सम्पूर्ण आफन्तजनप्रति आभारी छु। त्यसै गरी मेरो यस कृतिका कृतिनायक श्री हरिविक्रम केसीज्यूको हिजो मात्र परेको जन्मदिनको अवसरमा उहाँलाई सुस्वास्थ्य र दीर्घायुको कामना भन्न चाहन्छु। उहाँको नयाँ नयाँ साहित्यिक कृतिहरू आइरहोस्, यसै गरी पढिरहन पाऊँ, उहाँसँग यसै गरी बसेर कार्यक्रमहरू गरिरहन पाऊँ। उहाँको जन्मदिनको कम्तीमा पनि शतवार्षिकी मनाउन पाइयोस् भन्दै पुनः एकपटक उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। अब कृतिको बारेमा मैले भन्नुपर्दा अब कृति त यहाँहरूको हात हातमै छ, खासै मैले के भन्नु र, तैपनि यस कृतिका कृतिनायक श्री हरिविक्रम केसीज्यूको बारेमा जान्न र बुझ्न चाहने जो कोहीलाई यस कृतिले थोरै भए पनि जिज्ञासा मेटाउने छ भन्ने आशा राखेकी छु। यो मेरो प्रथम प्रयास हो, कमी कमजोरीहरू होलान्, यसलाई आगामी समयमा सुधार गर्ने नै छु। कृतिहरू पढिदिनुहोस्, हेरिदिनुहोस् र गल्ती कमी कमजोरीहरू औल्याइदिनुहोस्, गाली गरिदिनुहोस्, विशेष गरी गाली गरिदिनुहोस् कृति पढेर। त्यो गाली नै मेरो लागि ताली साबित हुनेछ र मैले अगाडि बढ्ने मौका पाउनेछु। पुनः एकपटक यहाँहरूमा हार्दिक आभार प्रकट गर्दै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। अनि यस्तो माहौलमा म पनि जोइन हुन पाउँदा एकदमै खुसी लागेको छ। यो पनि अल अफ सर्टेन बनेको प्रोग्राम हो। मलाई त म यहाँ बाहिर थिएँ र आएको एक हप्ता मात्रै भयो। यति राम्रो प्रिपेयर यताउति योभन्दा बेटर गर्ने इच्छा त थियो, अब हुन पाएन। र देवीजी, यहाँ देवीजी, हाम्रो यो ज्ञानेष्टजी सबैको यत्रो प्रयास, यत्रो टिम वर्क देख्दा एकदमै म खुसी भएको छु, एकदमै सरप्राइज पनि भएको छु। यसरी किताब निस्कियो, यो ठुलो कुरा हो, मेरो लागि पनि ठुलो कुरा हो र मेरो बुवाको लागि I'm proud of my dad छ। अनि देवीजीले पनि यति दुःख गरेर यसरी किताब निकाल्नुभयो। ज्ञानेश्वर सर, तपाईँलाई पनि विशेष धन्यवाद र तपाईँ सबै टिमहरूलाई यसमा म एकदमै खुसी भएको छु। यो सिसार पेपर, सिसार पत्रिका यो र यसको लागि पनि उत्तर उत्तर प्रगतिको कामना गर्छु। अनि हाम्रो देवीजीको पनि यस्तै बुकहरू अरू निक्लिँदै जाओस् भन्ने कामना र एक्सपेक्टेसन हेर्न पाऊँ, फेरि फेरि पनि यस्तै गरी हजुरहरूको टिममा जोइन हुन पाऊँ, त्यो हो भन्दै म सानो उहाँहरूलाई सानो चाहिँ नि गिफ्ट पनि दिन चाहन्छु। यो चाहिँ देवीजी प्लिज आइदिनु होला। यस्तै बुकहरू हेर्न फेरि यो चाहिँ तपाईँहरूलाई एप्रिसिएसनको तर्फबाट सानो एमाउन्ट भए पनि यो म आफै एकदमै खुसी भएको छु कि त्यस्तै ज्ञानेश्वर सर हजुरको यो पेपरको लागि यो चाहिँ यसको उत्तर प्रगतिको कामना यस्तै हेर्दै राम्रो हुँदै जाओस्, त्योभन्दा सानो हजुरको पेपरलाई यो सानो गिफ्ट।
धन्यवाद।
हजुर, thank you. यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you so much.
धन्यवाद कविता केसीज्यूलाई। यसपछि आफ्नो छोटो मन्तव्य।
यहाँहरू समक्ष दुई शब्द मेरा भावहरू व्यक्त गर्ने सुअवसर पाउँदा म साह्रै नै खुसी भएको छु। म दुई कुरामा बढ्ता अलिकति फोकस गर्न चाहन्छु। पहिलो त हाम्रो कृतिकार कविता लेख्ने कविको कविता सङ्ग्रहबारे र अर्को चाहिँ नि यो समालोचना सङ्ग्रहबारे र अर्को चाहिँ नि सिसार पत्रिकाबारे। मभन्दा पूर्व वक्ता गौतम भाइले पहिले भन्नुभयो कि यति वर्षको उमेरमा उहाँले यस्तो कृति लेख्नुभयो, त्यो चाहिँ अत्यन्त नै प्रेरणादायी छ। यस्तो राम्रोसँग जे होस् भएको कुरा उहाँले वर्णन गर्नुभयो, एप्रिसिएसन गर्नुभयो, that's very good thing है। त्यो गर्नुपर्छ। प्रशंसा नगरिकन पुरस्कार र दण्ड र न्याय प्रशंसा नभइकन केही कुरा पनि हुँदैन, चाहे त्यो जुनसुकै एजको मान्छे होस्। अब हाम्रो यो हरिविक्रम केसीजीले लेख्नुभएको यो किताबबारे चाहिँ सबभन्दा पहिले म यो किताब भर्खरै मेरो हातमा परेको हो, तर पनि म पूर्ववक्ताहरूको बोली सुनेर के भन्न चाहन्छु भनेदेखि जिन्दगीमा it's never too late to start new thing भन्ने कुरा चाहिँ म इङ्ल्यान्डमा हुँदाखेरि, बेलायतमा एडिनबरामा हुँदाखेरि एउटा 85 वर्षको बुढीले हेलिकप्टरबाट प्याराजम्प गरिन्। कल्पना गर्न सकिन्छ यो कुरा? 85 वर्षको बुढीले। अनि उनले तल ओर्लेपछि त्यहाँ पत्रकारहरूले उनलाई प्रश्न गरे, तिमी चाहिँ नि डर लागेन मर्छु भन्ने केही होला भन्ने, तिमीले चाहिँ नि आफ्नो एजलाई चाहिँ नि कति पनि कन्सिडर गरिनौ, तिमी डराएकी थिएनौ भनेर सोद्धाखेरि बुढी आमाले, ग्रान्ड चिल्ड्रेनहरू थिए त्यहाँ लहरै, बुढी आमाले नडराइकन के भनिन् भनेदेखि it's never too late to start new thing. त्यो प्रेरणादायी शब्द होइन त त्यो। हामी बुढो कहिले पनि हुँदैनौँ, त्यो प्रमाण उहाँले गरेर देखाइदिनु भयो हरिविक्रम केसीजीले। धेरै लेख्न पर्दैन ठुलो मान्छे हुनलाई, किनभने नेपाली साहित्यका प्रख्यात गद्यकवि भूपी शेरचनले धेरै कविता कृतिहरू लेखेका छैनन्। उनको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने एउटा अर्को पनि छ एउटा त, तर चर्चित चाहिँ नि घुम्ने मेचमाथि अन्धो मान्छे, त्यसले नै उनलाई जीवन्त बनाएको छ। उनी अटल अमर रहेका छन् नेपाली साहित्यको फाँटमा। त्यस्तै हामीले नाम सुनेको होलाौँ, साना भाइ बहिनीले नसुने पनि, नाटककार गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमालले धेरै कृति लेखेका छैनन्, मसान नाटक एउटा लेखेका छन्। तर नाटककार गोपाल प्रसाद रिमालको नाम अहिले ढुङ्गामा कोदिएको, सुवर्ण अक्षरले कुदिएको छ, नाटककार गोपाल प्रसाद रिमाल भनेर। भने हिजो भर्खर मैले हिजोको अनुभव है, त्यो च्यानलहरू चेन्ज गर्दै जाँदा एउटा आमा, हजुरआमा, मेरो पनि हजुरआमा, 96 वर्षकी बुढीले, साउथ इन्डियन बुढी आमाले पनाती पनातिना लहरे राखेर योगा गर्नुभयो। कस्तो योगा गर्नुभयो नि, मलाई त डर लाग्यो। लौ न नि, यो बुढी आमाले के गरे होला, मर्छिन् हातखुट्टा माच्छिन् भन्ठानेको उनी त ओल्टङ पल्टङ गुडुल्की खेलेकी छिन्, कस्तो कस्तो छोरा नाति पनाति नै खेलेका छन् भने यहाँलाई चाहिँ म एकदम नै हार्दिक प्रणाम गर्छु है। यहाँले साह्रै नै ठुलो काम गर्नुभयो, किनभने कहिले पनि ढिला भएको छैन काम गर्नलाई, चाहे त्यो हजुरबा होस् चाहे नाति होस्, त्यो काम गरेर देखाइदिनु भयो। अनि हाम्री गुणी बहिनीले, मेरो चेली पनि रहेछिन् उनी, मैले पढाएको पनि रहेछु उनलाई, भर्खर हामीले कुरा गऱ्यौँ। मैले पद्मकन्या क्याम्पसमा 34 वर्ष काम गरेर पढाएको हो। म सहप्राध्यापक भएर रिटायर भएको मान्छे। अहिले म चाहिँ नेपालमा त्यति बस्दिनँ, बाहिरै बस्छु धेरै, कहिलेकाहीँ आउजाउ गर्दाखेरि यस्तो मौका दिनुहुन्छ, यो मेरो अहोभाग्य हो। अनि बहिनीले कति मेहनत गरिन् भन्ने कुरा पनि उहाँबाट नै सुनि, लेखकबाट नै सुनि। र ठुलो मान्छे हुँदा नाम कमाउनलाई मेहनत नगरिकन हुँदैन, गर्नै पर्छ, किनकि सङ्घर्ष बिना जीवन हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन। पहिले पहिले अहिलेको लुगा धुने मेसिन आयो, हामी सानो हुँदाखेरि हाम्रो घरभन्दा अलिक पर, म कालधारा भन्ने ठाउँमा जन्मिएको, उहाँ भाइलाई त थाहा छ नि है, धोबी चौर थियो त्यहाँ। 2 बजेदेखि धोबीहरूले कपडामा लुगा चुट्थे। अनि हामीलाई के भन्थे भनेदेखि, ल है ठुलो मान्छे हुनुपर्छ, मेहनत गर्नुपर्छ, हेर धोबीले कसरी लुगा चुट्छ त्यहाँ, किन चुट्छ त, सफा गर्नलाई चुट्छ।
भने आफूलाई पनि त्यसै गरी परिपक्व बनाउनुपर्छ भनेको मेरो घरमा मेरो अभिभावकहरूले भनेको म अहिले पनि सम्झिन्छु। किनभने म अहिले पनि म चाहिँ नि कहिले पनि म नकारात्मक सोच लिन्न, बुझ्नुभयो, म सकारात्मक सोच लिने मान्छे, सकारात्मकतावादी हुँ। त्यसैले हामी यहाँ धेरै त छैनौँ, किनभने 300-400 विद्यार्थी पढाइराखेको बाँकी मेरो स्वरले त धेरै नै काम गर्न सक्छ, यो माइक नभइकन बोल्न सक्छु म, किन हामी बानी छौँ नि। अनि त्यति वर्ष पढाउँदाखेरि नै के पाइयो त भनेदेखि संसारको जुनसुकै ठाउँमा गए पनि अहिले पनि बहिनीले म्याडमले मलाई पढाउनु भएको थियो भने म जहाँ जान्छु नि संसारको जहाँसुकै नेपालको डाँडा पाखा जहाँ जान्छु म्याडमले पढाउनु भएको थियो, नमस्कार म्याडम बिर्सिनुभयो भन्न आउँछ। त्यही हो मेरो कमाइ, मलाई अर्को केही पनि चाहिँदैन, मेरो कमाइ त्यही हो, मैले कमाएको छु। तर मलाई कस्तो लागेको भन्दाखेरि यहाँसम्म कि मेरो छोरीले एकचोटि एउटा इन्टरभ्यू लिन अमेरिकाको एउटा स्टेटबाट अर्को स्टेट गयो कि त्यहाँ चाहिँ नि एउटा होटेलमा बस्नुपर्ने रहेछ। काउन्टरमा जाँदाखेरि नाम भन्दाखेरि फलानु को हो तपाईँको पिकेमा पढाउने, तपाईँ यत्रो हुनुहुन्थ्यो, मम्मीको हात समातेर क्याम्पस जानुहुन्थ्यो भन्यो अरे। भनेपछि त्यतिसम्म पनि कमाइदो रहेछ भनेदेखि कहिले पनि हरेस खानु हुँदैन। मान्छेको जिन्दगी उतार चढाव आउँछ, वैराग्य त लाग्छ, समस्या त आउँछ नि, हो कि होइन? समस्या चाहिँ समाधान गर्नुपर्छ भनेदेखि म चाहिँ हरिविक्रम केसीजीको यो किताबबाट साह्रै नै प्रभावित भएँ र यसरी पाको उमेरमा लेखेर पनि यसलाई चाहिँ नि केस्रा केस्रा केलाएर मेहनत गरेर हाम्रो देवी बहिनीले पुस्तक आकारको रूपमा दिइन् र यसलाई मद्दत गरेर भनौँ न हाम्रो समालोचक भाइले ज्ञाननिष्ठ ज्ञवालीले जुन सहयोग गर्नुभयो त्यो पनि एउटा सराहनीय नै छ। अर्को कुरो के भनेदेखि महिला समालोचक नेपाली साहित्यमा अलिक कम छन्। मेरो पनि एउटा कृति छ, कृति विवेचना भन्ने समालोचना सङ्ग्रह छ, त्यसमा आइए बिए एमए सबैलाई पढ्न पर्ने कृतिहरूको मैले समालोचना गरेको छु। त्यस्तै यो बहिनीले पनि गरिन्, बहिनीलाई यो पनि बधाई दिन्छु म, समालोचना कृति यिनले जन्माइन् भनेदेखि यो पनि अर्को बुँदा हो। र अर्को बुँदा म सिसार पत्रिकापट्टि जान्छु। 40 वर्षको लक्का जवान तन्नेरी भइसकेछ, तर ख्याउटे भएको छ, दुब्लाएको छ, थला परेको छ। किनभने आम नेपाली तपाईँ हामीको आर्थिक अवस्था कस्तो छ त? कसैको पनि मजासँग डकारेर खाएर हात खुट्टा फालेर बस्ने अवस्था छ त? छैन। हामीले दुःख गरेका छौँ, दुःख गर्छु, कष्ट गर्छु, काम गर्छु भन्दा पनि हामीले पाउँदैनौँ। एउटा ठाउँमा हात हाल्यौँ भने हामीले जस पाउँदैनौँ र हामीभन्दा माथि शक्तिशाली मान्छे छ भनेदेखि उसले चाहिँ हामीलाई छिर्की लगाएर लडाएर आफ्नो मान्छे लिएर आएर हालिदिन्छ भने यो 40 वर्ष पुगेकोलाई हामी 40 वर्ष जस्तै तन्नेरी बनाऊँ, हामीले सक्दो सबैजना मिलेर सहयोग गरौँ। मेरो भाइले अहिले एक रात के अरे 100 दिनुभयो।
11,100।
अब म चाहिँ नि अहिले त्यो पानीको थोपा जस्तो 5100 मेरो तर्फबाट पनि अहिले म डिक्लेयर गर्छु। र हामीहरू सबैले नै त्यो ख्याउटे झ्याउरे रोग लागेको 40 वर्षमा 16 खुड्किलो टेकेछ बिचरो, हेर्नुहोस् कस्तो छ जीर्ण। अब त्यसलाई चाहिँ अलिकति उकासिदिउँ, अलिकति निरोगी गरौँ। अब डाक्टर कहाँ लानुपर्छ कि भिटामिन खान दिनुपर्छ कि के गर्नुपर्छ कि गरेर त्यसलाई अलिकति तन्देरी बनाइदिउँ र यसलाई चाहिँ लगातार यसको द्वैमासिक होइन यो भनेको त त्यही हो नि, त्यही अनुसारले चाहिँ नि यो निक्लियोस् भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।